भयो। तर अलिक
हामीहरू चितवनबाट आएको हो है। खुसी लाग्यो
रमाइलो भयो त रे।
खुसी लाग्यो। आहा, खुसी बाजे त।
ल नौलो साली भेट भएको आजै हो मनको कुरा भन्न नि लाजै
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै स्वागत छ। अहिले चाहिँ हामी बाजेबुजीको घरमा, म नि अब गोर्खातिर थिएँ, यसो सिरोहरूको घरतिर भिडियोहरू गर्न अनि भेटघाट गर्न गएको थिएँ। सो त्यही भएर चाहिँ आज मात्रै बाजेबुजीकोमा घरतिर जाँदैछु। अहिले चाहिँ हाम्रो चितवन दाजु आउनु भएको छ अनि के के कोसेली लिएर खै कता हुनुहुन्छ? पहिला अस्ति नैतिर त कोसेली बोकेर गोठमा जानु पर्थ्यो, अहिले चाहिँ है घरमै जुड्यो है त।
अहिले चाहिँ घरमै आएको छ। बाजेको फेभरेट फेरि है,
फेभरेट बाजेको फेभरेट र बोजूको फेभरेट लिएर चाहिँ कोसेली लिएर जाँदैछौँ है त।
लिएर आएको छु।
दाजु चाहिँ भर्खरै आउनु भएको छ। अब आउनु भएको त कति भयो, एक महिना भयो, तर बारपाकमा चाहिँ अहिले मात्रै जुड्यो, आज मात्रै।
एक महिना भयो, एक महिना भयो। आज मात्रै
बिजी दाजु फेरि अचक्कले बिजी। कहाँ कहाँ घुम्नु पऱ्यो दाजु तपाईँले?
मैले अहिले फर्स्ट घुमेको चाहिँ उता सिक्किमतिर गयो, एक हप्ताको टुर। त्यसपछि बिहामा बस्यो यता इच्छा कामनातिर, अनि गाउँतिर गयो बिहामा भोलियो।
हजुर,
अनि अहिले चाहिँ अलिकति फुर्सद मिलाएर चाहिँ यता पारपाक बहिनीको घरमा आउँदैछु।
मात्रै पारपाक
अब चाहिँ हामी बाजे बोजूको घर
बाजे बोजूको घर जाने। अब आइपुग्न आँट्यो, देख्न सकिन्छ। ऊ यता गुरुजी हुनुहुन्छ हाम्रो दाजु। हाई दाजु। यता अनि पनि टुप्लुकै आइपुगेछ फेरि।
अनि नि आइहाल्छ नि अनि त है।
हामी नि आएको आज है। यता सेचल, के अरे मुली मुली।
मुली है।
अनि हामी आइपुग्यो है त। अब अस्ति नै भन्दा कस्तो हुनुभएको छ बुजु, ठिक त हो नि?
ल
ल आउनु त। अनि खोली त बिम्बेरे हाम्रो बाजे बोल्दो रहेछ।
त्यहाँ गोठमा जाने बेलामा बाजेलाई बियर लैदिएको, बियर खान्छ भनेको कहाँ बियर ल्याएको त रम ल्याउनु पर्छ भनेर अहिले चाहिँ रम लिएर आएको है।
खुसी हुनुभयो अब चाहिँ यस्तै हो।
ल ल बाजे, ल
आहा, खुसी बाजे त।
ल
गोठमा आएको बिर्सिनै सम्झिनु भयो।
बियर ल्याइदिएको, बियर नखाने कहाँ बियर ल्याएछ, लाउरे मान्छेले रक्सी खाने हो भनेको।
मुली एना टोङ्ना मुराना मुराना टोङ मुली म पछि दिएन।
कसो कसो सेजल दिँदै
ल ल अहिले त चिन्नु भयो भएन?
ल गोठमा आएको थियो नि,
चिनिरा? ल हेर्नु त राम्रोसँग बत्ती बालेर।
कालो भयो क्या हो,
पुतिन म्याङ।
चिनेन है।
के अस्ति भन्दा त अहिले ठिक छ, टाउको त ठिक भयो। बेलुका त आरामले सुत्नुहुन्छ आजभोलि। मर्नु यताउति चाहिँ भएको छैन आतिने त। बोलायो।
ल ल
त्यही त। हेर नि अलिक ताइने चिसे चिसे उनीहरू चिसै त हे।
这个有个门当然。
अनि चाहिँ लोकल जी से लोकल जी।
अब बाजे बुजु निको भएपछि अब फेरि गोठमा जाने, बुजु निको भएपछि गोठमा जाने फेरि है, गोठमा रमाइलो
पोखरामा
होइन पोखरा बुझेको।
पोखरामा नि। अब यहीँ बस्ने र गोठ पनि यहीँ, घर पनि यहीँ भयो हो?
घर पनि
फ्रान्सी
त्यसो भने अलि हौसला हुन्छ कि
ओ मा सुत्ने रे हो। रेखा छोरी के साह्रो भएको हो मा नि बाबा ल्या हो मा
सुत्ने होइन नजाने। ल ल ल सुत सुत बिचारी।
सुत सुत सुत।
नानी खोइ त्यहाँ
हजुरलाई कसरी ल्याछ रे?
के कोसेली ल्याएको छ?
परिन छोरो।
के ल्याएको?
तोरीको गुन्द्रुक।
किन त फेरि अहिले दिएको फेरि?
अहिले ऊ चाहिँ जाने रे कि अब नेपाली आउँदैन है क्या। यता बुजु हुनुहुन्छ कोसेली त? हुन्छ हुन्छ।
ल
ओहो मा बिचरा को हुनु प्लेटो त ना को हुन
अब हजुरहरूले ल ममलाई लियो ऊ त्यहाँ बोलाइरहेछ
आमा
टाउकोमा त्यहाँ आशीर्वाद दिन लाग्छ के हो कि हात समाउन लगाइरहेछ।
खै मनि
अघि बोलाइरहेको थिएँ कि।
आशीर्वाद
यता बाजे आशीर्वाद चाहिँ अरे अरे बुई असी बुई।
बाजे है हामीहरू चितवनबाट आएको हो है। धन्यवाद।
बाज्यू नमस्ते।
दिदी लयो सबै दिदी सबै दिदी
मै दिदी दिदी ए ठुलो बाउको छोरी दुईटा चारवटा
सानो छ। टन प्रङज मिडो न पर्दैन
आशीर्वाद दिनु है बुझ्यो।
म।
राम्रो सन्चो हुन्छ त हामी सबै नातिनीहरू भेट्न आयो है।
त्यही त नि।
होइन होइन, हामीले त्यस्तो
सम्झना बिर्सना होइन।
हाम्रै बाबा आमा हाम्रै
ल यता नि दिदी आस्था बहिनी। नेपालीबाट भन्ने तपाईँलाई आउँछ होइन? नेपाली आउँछ त, मैले सिकाउँछु। बोल्नु भएको छ बुजुले। यता आउनुभयो फेरि। ल बियर खानु अब त्यो चाहिँ बियर भनेपछि खुसी हुन्छ क्या उहाँ। बोजू त अहिले ठिक हुनुभएको छ। सबैजना बाजे 91 92 पुग्नु लाग्नु भयो। बोजू त अब 88। के भन्छ अरे सम्झना गर्नु भन्छ अब के गर्ने त नदिनु भनेको। अहिले अलिकति तर अलिक ठुलो भाउजू यता फेरि।
आँसुको कान्छी दिदी।
कान्छी दिदी। यता यता त नातिनी पर्यो। ए दिदी, ए ए हजुर हजुर दिदी। लु आ बाजेको लागि ल के गर्ने होला? खुसी हुनु भएको छ है बाजे, हेर्नु त्यहाँ। यता भाउजू, यता अब नातिनी नै पर्यो। सङ नातिनी बुहारी पर्दैन थियो हजुर हेत्तेरे। त्यही त बाजे बुजु। आस्थाको छोरी नातिनीको नातिनी नातिको त्यही त सबै बुजुहरू पर्यो। ल कस्तो लाग्यो म भनिदिनु त लुलु। चेर्का
आइन रहेछ अहिले खास कुरा त है।
अहिले आएन? खुसी लागिरहेछ कि के लागिरहेछ, कस्तो लाग्यो?
खुसी लाग्यो, खुसी लाग्यो।
रमाइलो भयो नि त अरे।
हामीलाई नै बुजुलाई भेट्न पाउँदा हामी पनि खुसी भयो है।
खुसी लाग्यो, हामी धेरै खुसी भयो।
आशीर्वाद मात्रै दिन्छ।
के दिने र आशीर्वाद?
गोठमा भएको भए भेट्दैन थियो, अहिले गाउँमा भएर सबै भेट भयो होइन? ए छोरी पामजी। अब के दिने हो यता नातिनीहरूलाई? के दिने यहाँ यसो चियापानीहरू?
दुधहरू छ कि यहाँ? ए, चिया गरेर।
नानी एकछिन हामीहरू सबैजना।
ल भयो, ल ल भयो, ल ल सबै देखाएको छ। ल ल धन्यवाद दिदी टोली, भाउजू टोली सबैजनालाई बधाई। ल
उता भच्चे फर्किने मम्मी आज।
हुन्छ बिस्तारै। भचेकतिर फेरि लिनुपर्छ क्या, लिनुपर्छ।
आशीर्वाद अब यहाँ हामीले होइन आमा
बाजेको हो नि त। ल्याउ ल्याउ ल्याउ, बाजेको हो नि त, अनि आशीर्वाद हो के।
भेट भएको नि सब
दिदी टोलीलाई के पनि छैन, अब दाइ र भेना टोलीलाई मात्रै रक्सी छ, अरू त के छ है, रक्सी मात्रै भयो।
यो भयो के भयो यो
बहिनीहरूलाई खै त्यस्तै भयो।
बाई बाई गरिदिनु, बाई
ऊ जान खोज्दो रहेछ ऊ चाहिँ फेरि।
ल ल ल बाई बाई।
ल ल ल हस् हस्, बाई बाई।
ल ल ल लौ त है बाबु, ल
ल बाई बाई है दाजु। त्यो बाजे बुझेको तर्फबाट आशीर्वाद।
बाजे बुझेको। ल ल ल ल ल ल ल ल सिधा गर्ने है।
ल ल ल ल ल खाना या मम या मम। के भन्छ यो चाहिँ त्यो हाम्रो दाईको दिदीहरू, दिदी टोली, भाउजू टोली है, थमयु त्यो त ताइज है निन म फेरि निन त भिडियो ले नभए निन प्रङ त भिडियो ले है। ओहो ओहो आयो रमायो खुसीली आयो। नभए छ तन टुङ्लो मजा तिन सौ अहिले।
या तपाईँ नि यहाँ गरी भएको छु।
ल हाम्रो टोलीहरू, दाजुको टोलीहरू देख्न सकिन्छ, दिदी भेना सबैजना। पहिलोचोटि हो कि? पहिलोचोटि हो। ल ठिक छ भनेपछि कस्तो लाग्यो अहिलेसम्म यसो यहाँसम्म आइपुग्दा? रमाइलो लाग्छ है। अनि यता हजुरलाई कतादेखि आउनुभयो भाउजू? त्यो नि भन्नु। रमाइलो भयो? रमाइलो अझै बाँकी नै छ। जाडो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई?
जाडो ठिकै छ।
ल ठिक छ। यता हजुरलाई?
नमस्ते।
हजुर,
अब पहिलोचोटि आएको म पनि।
हजुर हजुर,
रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो।
ल ठिक छ।
जाडो छ भनेर अलि आत्तिरहेको थियो, ठिकै रहेछ। यति ताको बिहान बेलुका त चितवनमा नि हुन्छ।
ल ठिक छ हजुरलाई।
रमाइलो।
ल यता ए समग्रमा सबैजनाले एक दुई शब्द।
सर्वप्रथम त नमस्कार।
नमस्ते हजुर।
हामी चितवनवासीको कमाइनबाट है, र हामी बारपाक गाउँमा यो नौलो ठाउँ बारपाक गाउँ डेभलप गाउँमा, धेरै विकसित गाउँमा धेरै घुम्ने मन लाएर हामी यहाँ आइपुग्यौँ र धेरै रमाइलो लाग्यो।
हजुर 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 हजुर। पहिलोचोटि हो हजुरहरू पनि
म चाहिँ पहिलोचोटि हो,
भेनाको? हजुर हजुर, पहिलोचोटि। हजुर, कस्तो लाग्यो त हाम्रो बारपाक गाउँ हजुरलाई?
म चाहिँ पहिलोचोटि हो। अचम्मै राम्रो लाग्यो। अझ भोलि घुम्नै छ, आज भर्खर त आज त आइपुग्यो, भोलि घुम्नै छ, पर्सि फर्किन्छु म।
हो हजुर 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 हजुर
कस्तो हुन्छ? अब वास्तविक भन्नुपर्दा अब मेरो धेरै त एजले त जुनियर होला है।
हजुर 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 हजुर
मेरो उहाँ विदेशबाट आउनुभएको साला बाबु आश गुरुङको नाताबाट चाहिँ हामी आएको हो।
हजुर हजुर हजुर
अब उहाँको बहिनी परेपछि म भेना परेँ र भाउजू चाहिँ साली पर्नुभयो हो कि होइन, त्यो भएर चाहिँ मैले साली भन्नु पर्यो।
भेना पर्यो। हजुर, साली भेना पर्यो। हजुर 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 हजुर,
अब त्यही नाताले गीत गाउनु पर्यो नि त, हो कि होइन?
ओके छ ल।
हुन्छ हुन्छ भेना, ल
ए साली भेना भेट भएको दिन नौ खै म त
मादल बजाउने बाबु कान्छ
ल ल ल है त, ल
सङ्लो पानी धामिलो
के त मादल फेरि
ल
मसिना
एकदम स्पेसल मादल मादल ल है ल।
मादलबाट है त।
नौलो साली भेट भएको आजै हो मनको कुरा भन्न नि लाजै हो।
बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ। सही सही।
धेरै धेरै धन्यवाद है।
हजुर हजुर दिदी,
धेरै नै रमाइलो, धेरै नै खुसी। हामीले सोचेको भन्दा नि बढी चाहिँ विकास भइसकेको रहेछ होइन।
हजुर हजुर
अनि
बाटो अलि विकास गर्नु पर्यो।
बाटो अलि विकास गर्नु पर्यो बाटो होइन।
हजुर हजुर हजुर
अनि धेरै नै खुसी लाग्यो। धेरै धेरै धन्यवाद बहिनीहरूलाई।
हजुर हजुर।
यति नै।
नमस्ते, मेरो नाम जेनिसा गुरुङ।
अँ
आज चाहिँ हामी सबैजना आफन्त, काका, फुपू, पुसै चाहिँ हामी बारपाक गाउँ आएका छौँ र बारपाक चाहिँ भूकम्पको केन्द्रबिन्दु, यही महत्त्व बोकेको र धेरै महत्त्व बोकेको रहेछ र धेरै कुराहरू पनि थाहा पायो यहाँ आएर।
अँ अँ
अनि यहाँको गाउँ पनि एकदमै विकास भइसकेको रहेछ र अझै निर्माण कार्यहरू सुरु हुँदै रहेछ, अझै राम्रो हुँदै जाओस्। र फुपूसँग भेटेर पनि एकदमै रमाइलो लाग्यो र बारपाक गाउँ चाहिँ एकदमै रमाइलो छ, सबैजना घुम्न आउनु र फुपूको च्यानललाई पनि सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब।
धन्यवाद।
ल thank you. ताली ताली। ल ल ल, अरू यता अर्को भदैनीले केही भन्ने हो कि? ल चालु भन्ने हो कि नाच्ने हो? नाच्ने मात्रै हो। ल यता यता हजुरहरूले। हजुर हजुर, फर्स्ट टाइम हो हजुर पनि, पहिलोचोटि है? हजुर हजुर
एकदम रमाइलो रहेछ बारपाक गाउँ, फर्स्टचोटि आएको।
हजुर हजुर हजुर।
के भन्नु, साथीहरू सबैजना
रमाइलो लागिरहेछ हो।
साथीहरू भनेको त
ल ठिक छ, thank you दिदी। ल यता।
नमस्ते, म सर्वप्रथम मिरा बहिनीसित भेट भयो, अति नै खुसी लाग्यो। बहिनीहरूसित भाइसित नै भेट भयो।
हजुर।
बारपा गाउँमा आएर फर्स्टचोटि आएको हो म होइन।
हजुर।
हाम्रो परिवार फ्यामिलीहरू एकदमै खुसी लाग्यो, एकदम विकसित रहेछ, आनन्द, यति खुसी लाग्यो मलाई त काठमाडौँ भन्दा यहाँ ठिक लाग्यो स्वर्ग।
है? हजुर,
सबै कुराको व्यवस्थित है, बाटोघाटो बस्नुको लागि हामीलाई व्यवस्थित, सबैजना आइदिनु होला बारपा गाउँमा घुम्नुको लागि भन्दै धन्यवाद छ मेरो।
ताली उता दिदीले।
नमस्ते बहिनी, हामी त काठमाडौँबाट आएको है।
ए हजुर हजुर।
अब हामीलाई बारपाक गाउँ आउन पनि एकदम रहर थियो। आज मेरो भाइले गर्दा हामी बारपाक गाउँमा आइपुग्यौँ होइन। सर्वप्रथम त मिरा बहिनीलाई भेटेँ, हामी एकदम
thank you दिदी, thank you.
म धेरै हेर्थेँ होइन, तर बहिनीसँग भेट्ने पनि एउटा रहर थियो, आज मेरो रहर चाहिँ पुरा भयो, यसको लागि एकदम खुसी छु म चाहिँ।
हजुर। Thank you, thank you दिदी। ल ल ठिक छ। यता दाजु, दाजु ए भिनाजु, ए हजुर हजुर। ल भिनाजु, ल ल भिनाजुबाट एक दुई शब्द।
ठिक छ। अब आज चाहिँ हामी अब हाम्रो साला कान्छो मार्फतमा आइपुग्यो।
हजुर।
आउनु त म योभन्दा पहिला पनि अलि तलतिर गाउँसम्म पनि आइपुग्यो।
हजुर।
पारी धनसेरा वारी पारीतिर घ्याचोक पनि आइपुग्यो।
घ्याचोक हजुर
अनि यहाँ गाउँमा चाहिँ म आइपुग्ने मौका यति पाएन क्या।
ए हजुर हजुर।
आज हाम्रो सालाको मार्फत चाहिँ सबैजना आफ्नो फ्यामिली चाहिँ भेट भएर आउने मौका पायो। हजुरहरूले यति सेवा गर्नुभयो, हामीलाई यति फेसिलिटी दिनुभयो, यसमा चाहिँ हामी एकदमै अब मुरी मुरी धन्यवाद है।
हजुर।
र फौजी लाइफमा यही तलतिर गाउँमा आयो नि, यहाँ आउनु मैले सकिनँ कि त्यतिखेर, आफ्नो चिनो जानु थिएन त्यतिखेर।
ए हजुर। हजुर।
अहिले चाहिँ नि अब यो आफ्नो परिवार सबैजनाले अब ल जम्न त आज हाइटेमा हस्टेमा चाहिँ हस्टे मिलेर आज यहाँ आइपुग्यो। हजुरहरूले धेरै धेरै यति राम्रो हामीलाई व्यवस्था गरिदिनु भयो, यसमा चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर।
यति भन्नु।
Thank you भिनाजु, thank you, thank you. ल ल ल ल, यता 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 को को हुनुहुन्छ? एक दुई शब्द बोल्ने?
यता त
यता यता त्यस्तै हो।
हामी स्कर्पियो चालक।
हजुर हजुर।
सही सलामत सबै परिवारलाई लिएर आइयो।
पहिलोचोटि हो कि अब?
हजुर, पहिलोचोटि हो कि हजुर? हजुरको दोस्रो पटक।
दोस्रो पटक।
हाम्रो दाजु त
ए, म चाहिँ आजभन्दा म पोहोर पोहोर पनि आएको थियो यहाँ।
धेरै है।
अब बारपाकमा पहिला चाहिँ हामी जब चोरखालीबाट हामी आउँदै थियौँ, बाटो त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो थियो।
त्यही मम्मीले
अहिले चाहिँ अलिकति राम्रो भएको छ, तर बिचबिचमा चाहिँ अलिकति असुविधा भएर रहेछ।
पहिलाभन्दा हजुर हजुर
तै पनि हामीले अब आफ्नो
हो हो
दुःख सुख गरेर लिएर आइयो, ठाउँमा ल्याइयो है सम्पूर्ण परिवारलाई।
हाम्रो दुःख सुख गरेर लिएर आइयो, अनि स्कर्पियो गाडी आइयो। त्यो कारको चाहिँ अलिकति असुविधा छ। हामीले चाहिँ यहाँ चाहिँ
पार्टी हुँदैछ, रोसी पार्टी।
रमाइलो हुँदैछ पार्टी।
रमाइलो रमाइलो हुँदैछ।
हजुर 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 एकदम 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 सब ताली, दाजुको लागि ताली।
आउनु भएको थिएन, त्यही पनि अहिले कति रमाइलो भएको छ, त्यही हामीलाई खुसी छ। सबै हाम्रो दाइको
हो हो है त।
हजुर
ल ताली,
चाहिँ धेरै चाहिँ
ल ताली,
यसमा चाहिँ।
ल ल ल ल ताली।
उहाँ चाहिँ जेलिसाको बाबा है।
सर्वप्रथम मिरा बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
मेरो परिचय भन्दाखेरि म सिराञ्चल 2 थालाजुङ, उहाँ मेरो भाइ आशिष गुरुङ, उहाँकै नै स्पोन्सरमा, उहाँको नै निमन्त्रणामा हामी
है है हजुर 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 हजुर
यो त स्पेसल छ नि फेरि
गाउँबाट
हजुर
नाच्नलाई त फेरि
चोरकाटे हुँदै वेट गरेर चाहिँ सबै दिदीबहिनीहरू फ्यामिलीहरू लिएर हामी चाहिँ नि बारपाकमा चाहिँ नि आएको।
हजुर
हुनु त हामी भच्चेको त एउटा बाटो हो, तर पनि
यिनीहरूको सबै कन्ट्रोल
हो
बारपाक चाहिँ आउने अलिकति त्यति आउने सम्भावना थिएन। आज भाइको निमन्त्रणाले चाहिँ आज हामी बारपाक गाउँ घुम्न आयो। धेरै राम्रो, सुन्दर, एकदम बेस्ट, अझै पनि विकसित हुनु, अझै विकसित भइरहेछ।
हजुर हजुर
धन्यवाद। विशेष गरेर मिरा बहिनीलाई एकदम मेरो
thank you दाजु, thank you.
खुसी लाग्यो। अब बहिनीहरूले एकदम रमाइलो आज म्यानेजमेन्ट गर्थ्यो कि होइन, त्यो चाहिँ एकदम खुसी लाग्यो कि होइन। त्यसमा चाहिँ एकदम बहिनीहरूलाई धेरै धेरै धन्यवाद त्यसमा चाहिँ।
हजुर
अनि अरू चाहिँ के छ र, सबै अब रमाइलो गरेको छ र भोलिको कार्यक्रम आज त खासै कार्यक्रम त भएन कि, भोलिको कार्यक्रम हो कि त्यस्तै। अब खोइ अब हाम्रो टिमले चाहिँ अब के को के के गर्ने हो त्यो चाहिँ फेरि भोलि बिहानको प्रोग्राममा थाहा हुन्छ।
कहाँ कहाँ के के भन्ने कुरा भोलि नै थाहा हुन्छ। हजुर
त्यसको लागि चाहिँ सबैले अब राम्रो सपोर्टिङ गरिदिनु बहिनीलाई होइन, सपोर्टिङ गरिदिनु।
प्रतीक्षा गर्नु होला क्या।
अनि अरू त के खासै केही छैन, यही नै हो म चाहिँ अब
त्यही नै हो है त। अब चाहिँ खाना पाक्यो भने चाहिँ खाना खाने हो कि के गर्नुहुन्छ है?
त्यही गर्नु।
त्यही गर्नुपर्छ होला। ल thank you, ल thank you, ल बाई। ल ल ठिक छ, बाटो चाहिँ घुमारो।